तर यो कम्पनीमा नि
होइन, ऱ्यान्डमली डेली भ्लग टास्किङको लागि चाहिँ भनेको तपाईँको हुक टाइटल होइन।
चाहिने
अब मेन पोइन्ट चाहिँ के हो?
वर्ष 13 वर्ष बिताएर नेपाल गएर नि फेरि यसैमा भिसा लगाएर आएको छन् के पैसा तिरेर।
अब हामी जस्तो मान्छेले त्यो खालको ऋण यहाँ पर्न थाल्यो भने कसम। अब चाहिँ म गाइज तपाईँहरूलाई होइन ऱ्यान्डमली डेली भ्लग टास्किङको लागि चाहिँ एक एक हुक दिन कोसिस गर्छु होइन। तपाईँहरू जस्तै अब भ्लग बनाउनु खोज्नुहुन्छ, भ्लग बनाउनुहुन्छ तपाईँ पनि होइन, जस्ट सपोजको लागि भ्लग बनाउँदाखेरि चाहिँ अब तपाईँलाई मेन चाहिने भनेको तपाईँको हुक टाइटल होइन। अब मेन चाहिँ आज तपाईँले के कुरा चाहिँ बनाउने त डेली रुटिन भ्लग होस् या इत्यादि अरू कुराहरू होस् होइन, तपाईँहरूले भिडियो बनाउँदाखेरि मेन ध्यान दिनुपर्ने कुरा चाहिँ हुकलाई हो गाइज है। हुक भनेको यस्तो प्रकारको होस् कि 5 देखि 15 सेकेन्डभित्रको भिडियो हेरेर चाहिँ मान्छे ट्याक्क रोकियोस् क्या, यो भिडियोमा चाहिँ केही छ है, यो भिडियोमा दम छ भन्ने टाइप अफ चाहिँ एउटा भाइब्स क्रिएट गर्नु पर्यो अडियन्सलाई। आफ्टर then चाहिँ होइन तपाईँको भिडियोलाई फुल वाच गर्न सक्नेछ, नत्र भएदेखि फुल वाच हुँदैन। फुल वाच नभइसके पछाडि तपाईँको भिडियोमा भ्युज आउँदैन एन्ड एल्गोरिदमले पुस पनि गर्दैन, that is है। त्यही भएर चाहिँ म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू सुरुवात गर्दै हुनुहुन्छ भ्लग बनाउनलाई अथवा इत्यादि कुनै पनि भिडियोहरू बनाउन सुरु गर्दै हुनुहुन्छ भने त्यसको मेन पोइन्ट चाहिँ के हो होइन, तपाईँको भिडियोले भन्न खोजेको के हो र तपाईँ कस्तो ठाउँमा जाँदै हुनुहुन्छ र कस्तो प्रकारको भिडियो बनाउँदै हुनुहुन्छ होइन, र त्यो ठाउँको मेन होइन खासियत के हो होइन, रहस्य के हो, त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले टार्गेट गरेर फोकस गरेर भिडियोलाई भाइरल बनाउन सक्नुहुनेछ होइन। आफ्टर then यता हाम्रो बिसी सरले प्राइस गरिरहनु भएको छ, उहाँको प्राइस एकदमै जारी छ। We are back to Nepal only nine month after है गाइज। हामी चाहिँ अब नेपाल फर्किनु 9 महिना बाँकी छ। After then we are making one of the best quality vlogging है त गाइज,
जब नेपाल पुगिन्छ तब भ्लगिङ राम्रो आउँछ। त्यहाँ मलेसियामा न त भ्लग गर्ने जग्गा राम्रो छ, न त काम गर्ने जग्गा राम्रो।
पक्कै पनि। Yes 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 of course bro. र गाइज हामी चाहिँ अब यसरी अगाडि बढ्दैछौँ है,
यहाँ बसेर प्रगति गर्ने चाहिँ होइन, यहाँ बसेर प्रगति घुमाउनु मात्रै हो।
घुमाउने मात्रै हो, सही कुराहरू भयो। र फ्युचरमा चाहिँ तपाईँहरूले के गर्न चाहनुहुन्छ भने चाहिँ अब भिडियो मेकिङ गरेर हो भने चाहिँ बसेर गाह्रो छ, हुने होला केही छैन
यहाँ बसेर अब गर्नेवालाहरूले चाहिँ गरिसके होइन। यहाँ मान्छेहरू 13-14 वर्ष बसेर त अहिलेसम्म केही उखाल्न सकेको छैन।
हो यार।
हामी जहाँ त 2-3 वर्ष भएको के उखाल्न सक्छौँ र होइन।
अँ यार गाइज हामी चाहिँ अन the spot होइन, सेन्ट्रल पोइन्ट यानि कि यो जङ्गलको चाहिँ माहौल बबाल क्राइटेरियामा चाहिँ आइसकेको छ। यहाँको माहौल तपाईँहरूले हेर्न सक्नुहुनेछ, एकदमै अमेजिङ एन्ड के भने होपफुल छ है।
हो भने कि मैले चाहिँ एउटा कुरा नबुझेको कुरा के सर होइन, यहाँ मलेसियामा अरू अरू कम्पनी पनि छ होइन, अरू अरू कम्पनीमा भेल्यु दिन्छ होइन।
हजुर उता नजाउँ।
जस्तै तपाईँ एक वर्ष बस्यो भने एक महिनाको बोनस पाउनुहुन्छ होइन।
यस यस अभियसली अभियसली।
तर यो कम्पनीमा नि मान्छेहरू 13 वर्ष 14 वर्ष 13 वर्ष बिताएर नेपाल गएर नि फेरि यसैमा भिसा लगाएर आएको छन् के पैसा तिरेर होइन।
आहा
तर त्यसको कारण के हो त?
अमेजिङ छ
यिनीहरूसँग कि त गाउँमा केही उनै छैन कि होइन, घरमा केही उनै छैन कि, अथवा यहाँको सिचुएसनै त्यस्तै भएर उनीहरूको अब लापरवाहीले गर्दा नै त्यस्तै भयो कि होइन।
गाइज। अलिकति अब यहाँ त्यो पनि हुनसक्छ,
तर कारण चाहिँ अब त्यो हुनसक्छ, तर अब त्यसको लागि चाहिँ सोधपुछ गर्ने कुरो नि भएन हामी जस्तो झिना मसिनाले होइन।
झिना मसिनो त होइन, हामी भनेको चाहिँ छोटो समयमा आएर धेरै पैसा कमाउने मध्येमा चाहिँ हामी एक हो सर।
तर हो
र हाम्रो ट्रस्टेड र हाम्रो जुन एउटा सोझोपन छ र हाम्रो भनौँ न इमान्दारिता छ नि, त्यो कसैले खोज्न सक्दैन र किन्न पनि सक्दैन। किन भन्दाखेरि हामीले यहाँ आएर जति पनि काम गरेका छौँ, दुःख गरेका छौँ, एकदमै इमान्दारिताको साथ होइन पुरा गरेका छौँ। र हामीले घर व्यवहारदेखि लगेर साउ ऋण पानदेखि लगेर इत्यादि कुराहरूमा चाहिँ हामीले फोकस गरेका छौँ क्या सर। That is amazing हो क्या। हामीले यति छोटो समयमा चाहिँ धेरै कुराहरू चाहिँ एचिभ गरिसक्यो क्या सर, हो कि होइन भन्नु त?
हो त्यही हो।
अनि
तर मैले सोचेको चाहिँ त्यही हो कि मान्छेहरू त्यत्रो वर्ष बिताएर आउँछ होइन, त्यत्रो वर्ष बिताएर नेपाल जान्छ, नेपाल गएर अब मानिलियो एउटा पहिला 1 लाख 1.5 लाखमा आएका मान्छेहरू छ नि, 1 लाख 1.5 लाख रुपियाँमा आएर 13 वर्ष बिताएर गएर 6 लाख रुपियाँ तिरेर आएको मान्छे छ कि यहाँ।
छ त्यो अभियसली छ। म चाहिँ यो विषयमा के भन्छु भने सर होइन, जस्ट मान्छे यहाँ के कुरामा फस्न सक्छ भने एउटा टिका पुलो लिमा पुलो सिधै कुरा हो।
हो।
अनि एउटा 12% र 18%, अनि एउटा छ ज्याकपोट होइन,
धेरै जस्तो गेमले बिग्रेका छन् मान्छेहरू होइन।
ज्याकपोट, अनि तपाईँको त्यस पछाडि टोटो होइन, इत्यादि कुराहरूमा मान्छे फसे पछाडि बा फेरि फ्युचरमा ब्राइट हुन्छ कि भनेर चाहिँ मान्छे 13 इयर्स बसेर
होइन सर, फेरि अर्को कुरो फेरि मैले जोडिएछु यसमा तपाईँको कुरा नकाटेर। कुरो यस्तो छ कि फेरि अब जस्तै गेम त जसले पनि खेल्छ, अब यहाँ मात्रै होइन, यहाँ मलेसियामा पनि अहिले मान्छेहरूले धेरै स्यालेरी पनि पहिलाको भन्दा त अहिले धेरै राम्रो स्यालेरीहरू छ होइन।
स्यालेरी छ।
अनि अब गेमकै कारणले यसो गरे भन्दा पनि तपाईँको साउदी, कतार, दुबई गएको मान्छेहरूले पनि गेम त खेलिरहेछ होइन। तिनीहरूले पनि त अब घर पैसा पठाइरहेको हुन्छ, घर आने जाने भइरहेको हुन्छ होइन। तर यहाँ बसेको मान्छे म दुई चारजना मान्छे देखेको छु कि 13 वर्ष कताएर गएर पनि फेरि 5 लाख तिरेर यहीमा आएको पनि देखेको छु कि।
त्यो त म त्यो भनेको नर्मल कुरा हो सर। मान्छे यहाँ जति वर्ष बसोस् त्यो कुराले फरक पर्दैन। मान्छे जति पुरानो भयो त्यति धेरै ऋणको भारी भएको मैले मान्छेहरू यहाँ भेटेको छु।
भेटेको मात्रै यहाँ छन् मात्रै होइन, धेरै छन् यहाँ।
धेरैजना छन्, हजारौँ यहीँको ऋण होइन।
अब
अब हामी जस्तो मान्छेले त्यो खालको ऋण यहाँ पर्न थाल्यो भने कसम हाम्रो जिन्दगी यहीँ सक्यो क्या। अलिकति हामी अब फ्यामिलीहरूमा सोध्छौँ, अलिकति हामी भविष्य सोध्छौँ होइन। त्यही भएर we are back एकदम। यहाँ चाहिँ के भन्छ नि, सिपात भन्छ क्या, सिपात अनि जल्दी र एकदम छिटो फर्किन चाहन्छौँ कि हामी।
एकदम
म चाहिँ है that is है मेरो भनाइ चाहिँ त्यो है गाइज।
मेरो पनि त्यही हो भनाइ। म चाहिँ अब अहिले मैले यस्तो सोच्छु कि होइन, किनभने चाहिँ अब जहाँ जहाँ पनि जो पनि कमाउने हिँडेको होइन, घरमा दुःख भयो अनि सबै कुराको कमी कमजोरी भएरै मान्छे विदेशी हुन बाध्यता हुन्छ होइन।
त्यो त अभियसली हो।
अनि त्यसको कारणले अब मान्छेहरू विदेश आएपछि बिग्रिन्छन् किन के।
बिग्रिने किन भन्दाखेरि बिगार्छ कसले भन्दाखेरि त्यो आफूमा भर पर्ने कुरा हो सर। म चाहिँ अब किन भन्छु भने नि सबैको आफ्नो आफ्नो सोच विचार हुन्छ, अब आफ्नै तरिकाले अगाडि बढ्ने हुन्छन् होइन। तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो, अलिकति कोही धनको घमण्ड गर्ने हुन्छन्, कोही 150 कमाएर ठुलो कुरा गर्ने हुन्छन्। त्यो मान्छेहरूको आफ्नो आफ्नो के हुन्छ भने खासियत हुन्छ क्या, आफ्नो आफ्नो त्यो मान्छेको चाहिँ रहस्य हुन्छ। अनि त्यो मान्छेहरूको चाहिँ आफ्नो आफ्नो भनौँ न त्यो एउटा जिन्दगी चलाउने आधार हुन्छ क्या। अनि त्यसमा चाहिँ म के भन्छु भने सबै कुरा वेस्ट नै हो मेरो लागि चाहिँ। That is फ्युचरमा हामीले गर्नु छ भने उमेर हुँदा र समय हुँदा मात्रै हो, मरेर लानु केही छैन गाइज होइन।
हो,
त्यही भएर चाहिँ यो जति पनि जिउन सकिने जिन्दगी छ हाँसेर खुसी भएर फ्यामिलीहरूसँग रमाएर बाँच्न चाहन्छौँ भन्ने मात्र है मेरो एक दुई भनाइ यहाँ टुङ्ग्याउँदै अब चाहिँ म होस्टेलतिर जाँदैछु।
त्यही हो, सबैको भनाइ नै त्यही हो,
यता हाम्रो बिसी सर पनि अगाडि बढ्दै हुनुहुन्छ। ल गाइज,
सबैको नै त्यही हो। मान्छे जन्मिन्छ भएमै र जाने बेला पनि भएमै जाने हो होइन। मृत्यु र जन्म र मृत्यु भनेको निश्चित हो।
यस निश्चित हो, अजम्बरी कोही छैन।
अजम्बरी भनेको कुनै पनि हुँदैन।